रोहित सर आएदेखि जे होस् काम भइरहेछ भनौँ न विकासको, अरू हुँदाखेरि यस्तो भएको थिएन। अब उहाँ पनि यहीँको मान्छे है।
अहिले जेसिबी खन्ने चाहिँ के को लागि जेसिबी खनेको?
जेसिबी यो सिमानाको लागि, यो 40 फुट बाटो जुन छ नि, सिमानाको लागि हो।
हजुर, सिमानाको लागि जेसिबी खन्नु के बन्नु लागेको छ यहाँ?
हजुर, यहाँ पिच बन्न लागेको हो।
हजुर,
त्यही पिच बन्ने क्रममा उता विवाद पनि आएको छ आउन चाहिँ। अब त्यो सब नगर प्रहरीहरू पनि आउनु भएको छ, सब मिलेर आज त्यसकै विषयमा चाहिँ फोटो निकालेर
जस्तो अहिले तपाईँको नजरमा तपाईँहरूको वडा अध्यक्षले गरेको कामहरू कस्तो लागिरहेछ, कस्तो सन्तुष्टि हुनुहुन्छ तपाईँहरू, के छ यस विषयमा भन्नु न?
एकदम राम्रो लागिरहेछ, राम्रो हुनुहुन्छ, कुरा सुन्नुहुन्छ, बुझ्नुहुन्छ, समस्या परेको ठाउँमा जानुहुन्छ, एकदम राम्रो हुनुहुन्छ,
तपाईँहरू वडा अध्यक्षमा सन्तुष्टि हुनुहुन्छ, राम्रो हुन्छ?
सन्तुष्टि छौँ हामी।
भन्नुपर्दा यो बाटो जुन निर्माण हुन गइरहेछ, जो हाम्रो वडा अध्यक्ष रोहित काफ्लेकै नेतृत्वमा होला नै होला नि होइन, त्यस्तै लाग्यो। लगायत हाम्रा वडा सदस्यज्यूहरूको नेतृत्वमा यो बाटो जुन बन्दैछ यो विकासको एउटा मूल हो जस्तो मलाई लाग्छ। किनभने यता यो एरियामा कहीँ पनि पिच छैन, यति मात्रै पनि कमसेकम कति 200 मिटर समथिङ कति होला, यति पनि बनिदियो भने एउटा गाउँको विकासको मूल हुन्छ जस्तो मलाई लाग्छ। र यस्तो काम हुनुपर्छ। जस्तै यहाँ अब काम हुँदै गर्दा थोरै थोरै अवरोधहरू खडा हुन्छन्, त्यस्ता कामहरू हुँदै गर्छन्, तर सबैजना यहाँको हाम्रो स्थानीयवासीहरू मिलेर आफ्नो घर अगाडि आफ्नो बाटो बन्दैछ भनेपछि कम्ती उहाँहरूले पनि साथ सहयोग दिनुपर्ने, दिनुहुन्छ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। म पनि यहीँको बासिन्दा, मेरो पनि यही बाटोको छेउमा भेट्ने
बिचले बाटो भेट्छ तपाईँको पनि जग्गा अलिअलि जान्छ।
अलिकति जग्गा जान्छ, अब जाओस् न। अब यसो विकास हुनको लागि त केही न केही त थोरै त अलिकति सुहाउनु पनि पर्छ नि त, किनभने घर अगाडि बाटो बन्दैछ, पिच हुँदैछ भनेपछि थोरै सुहाइयो भने त फरक केही पनि परेन नि त भन्ने चाहिँ मेरो विचार हो। तर यहाँनिर अलिकति थोरै अब भनौँ न एक दुईवटा घरहरूले थोरै अवरोध गर्ला जस्तो देखिन्छ। अब त्यो अवरोध नगरिकन उहाँहरूले पनि दिनुभए राम्रो हुन्थ्यो, आफ्नै गाउँ बन्थ्यो होइन, त्यस्तो लाग्छ। अब यस विषयमा भन्नुपर्दा चाहिँ
जस्तो अहिले समग्रमा भन्यो भने उहाँले गरेको काम गतिविधिहरू यो मात्रै होइन, 5 नम्बर वडामा गरेको कुराहरूमा तपाईँ सफारीमा हिँडिराख्दाखेरि देख्दाखेरि के कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ? उहाँले गरेका क्रियाकलाप गतिविधि हरेक कुराहरूमा तपाईँलाई कस्तो लागिरहेको छ?
उहाँ रोहित काफ्ले सर अलिकति थोरै शिक्षित हुनुहुन्छ, थोरै पढालेखा मान्छे हुनुहुन्छ। उहाँले जहाँ जति गर्नुभएको छ, उहाँको जो नलेज छ त्यो नलेज अनुसारले उहाँले जहाँसम्म राम्रैसम्म गर्नुभएको छ। उहाँहरूले जति गर्दै हुनुहुन्छ त्यो राम्रै गर्नुभएको छ। अब थोरै त्यो काम गर्दा थोरै काहीँ घटी बढी होला, त्यो कुरा अलगै पाटो हो, अलगै ठाउँमा छ, तर जे जति गर्दै हुनुहुन्छ त्यहाँसम्म राम्रै लाग्छ, राम्रै गर्नुभएको छ।
यसमा तपाईँको विचारमा समग्रमा हेर्दाखेरि उहाँले गरेको गतिविधिहरू चाहिँ सबै राम्रो छ होइन?
राम्रै छ जहाँसम्म।
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हामी गाउँवासी हो, त्यसै पनि सन्तुष्टि भइहाल्छौँ, सन्तुष्टि नै छ अहिलेसम्म। जे होस्, जे गर्दै हुनुहुन्छ राम्रै हुँदैछ।
अब त्यो एउटा होस् एउटा घरले चाहिँ अब यत्रो अवरोध गर्नु चाहिँ सधैँ सालैभर सधैँभरि नै अब आखिरी घरै बासै उठ्ने होइन। अब नापेको उसमा चाहिँ अब बराबर सबैमा जानुपर्दा सबैका संरचना जे जे छन् परेका छ भनेको गएका छन्, जाने जति अब त्यहाँ बरन्डै आदि पनि मात्रै पनि जाँदै छैन। अनि त्यो त राम्रो हो नि। अब यो अवरोध गरे गरे गरेर त यहाँ यत्रो चाहिँ योजना आएको यो पिचै रोका हुन्छ, यो बाटै अवरोध हुन्छ, अनि विकास के भयो? अनि गर्दैन विकास केही गरेन भन्ने, अनि भरे आफै चाहिँ त्यो गरेपछि अनि कहीँ यहाँ हुन्छ विकास हुन्छ?
यो काम सुरु भएको चाहिँ कति महिना भइसक्यो?
यो त लगभग यहाँ यिनीहरूलाई सूचना दिएर गरेको पनि
नै यो काम यो यसो गिटी सिटी हाल्ने कामहरू चाहिँ यहाँ बेसको कामहरू
यो त थुप्रै महिनादेखि अगाडि भएको नि। यो पहिले यो केटी हालेको फागुन चैतमा चैत वैशाखबाट सक्यो लास्ट यो चाहिँ।
ए
अनि त्यहाँ त यो माघ पुस मङ्सिरदेखि नै काम हुँदै आएको नि।
काम तर त्यहाँ विवादले गर्दाखेरि रोकेको थियो। अहिले आज चाहिँ के विवाद सबै यो समाधान भएर अलिक काम जेसिबी पनि ल्याउनु भएको छ, काम सुरु भएको रहेछ, सबै मिलिसकेको छ कुरो होइन?
त्यसरी भइरहेको। अहिले मिल्न त उनीहरू त अवरोधै गरिरहेको छन् नि, नदिने भन्ने भएर छन् नि। अब पहिले समझदारी गरेको मै समितिमा बसेर मै अध्यक्ष भएर यसरी गरेको थियो, परेका जति बचारा गर्ने भनेको थियो भने अब पछाडि त 40 फुट बाटो 30 फुटे त्यस बेला त 40 फुटे बाटो भइसके बाद त कहाँबाट बस्ने ठाउँ हुन्छ त? त्यो बाटो अब सधैँ एकै खालको हुन्छ त।
जस्तो अहिले तपाईँहरूको अगाडि पिच बन्नु लाग्दैछ, कति खुसी हुनुहुन्छ?
अत्याधिक खुसी नि यसमा त, पिच्नु हुनु सानो खुसी हुन्छ अनि। अब यसमा चाहिँ अब मूल्य जग्गाका मूल्य बडो आफ्नै लागि भयो। अब यसरी त्यो गर्नु राम्रो कुरो हो त। त्यो घरमा चाहिँ उनीहरूको चाहिँ अब हामीहरूको त के र अब यिनीहरूलाई चाहिँ त्यहाँ रखाएकै जस्तो गरेर ओइलिने जग्गा हो कि त्यतिकै बसेका हुन्। अब त्यो हिसाबले रखाएकै भनौँ न, उनीहरूलाई त हाम्रो के र न बेचा बिक्रीको हो न के हो, अब बस्न पायो भन्ने छ। बासै मेटिने त होइन, तैपनि उता बढाउँदा उता खोलाको भाग पनि दिएको छ, अध्यक्षले नै बनाएको छ, उता बढाएर बस्नु पनि बनाएको छ। अझ मजबुत घर हुन्छ, ठुलो घर हुन्छ, ठाउँ पनि छ, ठाउँ छैन खोरमा।
जस्तो पिच बन्दाखेरि खुसी हुनुहुन्छ तपाईँ, एकदम गदगद हुनुहुन्छ होइन?
एकदमै खुसी, एकदमै खुसी नि, एकदम खुसी
यस पिच बन्दै गर्दाखेरि बन्न लाग्दै गर्दाखेरि वडा अध्यक्षलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
वडा अध्यक्षले।
अनि त वडा अध्यक्षलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ के भन्नुहुन्छ? यस्तो खुसी भयो तपाईँको अगाडि यस्तो काम पिच गरिदिनु भएको छ।
त्यो त अब विकास गर्दा जाँदा अब हामीले भन्छौँ किन हाम्रोमा त्यति ढिलो, अब यत्रो 3 नम्बरमा त सबै भइसक्यो, भित्र त सबै नै सकिसक्यो, 5 आए मात्रै अब त्यस्तै 5मा हुँदै हुँदै यस्तै चाहिँ अब योजना अब गर्दै जाँदा अब बल्ल हुँदैछ, गरिँदैछ। अब अर्को चुनाव पनि आउन आँट्नु 2 वर्ष बाँकी होला, अनि त्यसभित्रसम्ममा सबै यहाँ पनि भइसक्छ भन्ने भनाइ छ उहाँको। अब हुँदैछ, अब एकैचोटि हुने होइन, अब गर्दै क्रमशः हुँदै आउँदै गरेको छ नि त लक्ष्मीपुर।
होइन। हाम्रो चाहिँ के भनेदेखि हामीले भोट दिएर जिताएको वार्ड अध्यक्षले चाहिँ अब जे होस् गरेकै छ, गर्दैछन्, गर्लान् फेरि भन्ने आशा चाहिँ हाम्रो छ। कुरो यति नै
अहिले यहाँ गरिराखेको कुराहरूमा तपाईँहरूलाई चाहिँ कस्तो छ?
होइन। हामीहरूलाई केही छैन, एकदम हामीहरू खुसी छौँ। छिटो छिटो हाम्रो सब बाटो गाउँ बनियोस् होइन, अझ हाम्रो यो सिधा होस् होइन। हाम्रो भनाइ यही हो। अब चाहिँ यति नै हो। हाम्रो भित्रको बाटो यहाँभन्दा ठुलो पनि हामीलाई चाहिँदैन, यतिमा हामीलाई बाटो पुग्छ हो नि त।
40 फिटको बन्ने भयो त, अब 40 फिट नाप जोखा भइसक्यो यहाँ।
त्यही त, यहाँभन्दा हामीहरूले विरोध गर्नु पनि केही छैन होइन, हामीहरूलाई सबैभन्दा ठिक छ।
जस्तो नि त।
4 नम्बर वार्डमा यो भुपु 4 नम्बर हो पहिलाको, अहिले त 5 भयो होइन। 4 नम्बरमा पिचमा टेकेको भनेको अब टेकेकै छैन भन्दा नि भयो। त्यहाँ लक्ष्मीपुरमा अलिकति भयो क्या होइन, न 4 नम्बरमा पुरानो 4 नम्बरमा कहाँ छ त भन्नु त, कहीँ देख्नुभएको छ? अब यो सुरु चाहिँ हुँदैछ, सुरु हो।
अब जस पिचमा सर र केही समयपछि अब पिचमा हिँड्नु पाउनु भयो होइन?
ठिक छ।
अनि यसपछि वडा अध्यक्षलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धन्यवाद, धन्यवाद। अरू के भन्नु?
राम्रो राम्रो हुँदैछ, योभन्दा पनि सफल भएर जाओस्।
नराम्रो होइन, यसमा भन्नु न।
धेरै धेरै राम्रो, हामीलाई खुसी नै लागिरहेछ। अब के गर्नु, बाटो हो होइन, सबैलाई चाहिएको छ, सबैको साझा सम्पत्ति हो होइन।
हजुर।
हामीलाई एकदम राम्रो छ, योभन्दा पनि सफल हुँदै जाओस्।
अनि उहाँले अहिले के तपाईँको बाटोमा त गिटी हालेको थियो त्यतिखेर, गिटीमा थियो, अहिले पिच बन्नु लागेको अहिले यहाँ
हजुर हजुर
रोहित काफ्लेले जितेर गएपछि तपाईँहरूको घर अगाडि पिच बन्ने भयो।
हजुर
पिचको काम अब लगभग लगभग अन्तिम तयारी छ, पिच हाल्नु मात्रै बाँकी छ होइन त?
हजुर।
के भन्नुहुन्छ उहाँलाई?
ए उहाँलाई धेरै धेरै धन्यवाद, राम्रै काम गर्नुभयो। अहिलेसम्म पिच बनिएको छैन, पिचमा अब उ गर्न पाइयो। अब धेरै धेरै योभन्दा नै सफल हुँदै जाओस् होइन, राम्रो हुँदै जाओस्, त्यही हामीलाई धेरै खुसी छ।
अनि काम गर्दै जाँदा कता विवाद पनि भएर कता बनाउनु दिएन अरे के पनि भनेर सुनिन्छ, यो के खास?
हामी त त्यस्तो गर्दैनौँ, अब त्यहाँ त्यस्तो परेको होला, अब त्यो अब गरिहाल्छ नि होइन, आफूभन्दा ठुलो धेरै
तपाईँहरूले चाहिँ खुल्ला छोडिदिनु भयो, जति लाग्छ बाटोले भेट्छ, जति हुन्छ।
दिएको छ त हामीले त दिएको छौँ, भइरहेछ होइन। बाटोमा हामी झै झगडा गर्दैनौँ, साझा सम्पत्ति हो बाटो सबैको, त्यही भन्न चाहन्छु म।
रामझोडामा गणेश मन्दिरदेखि तल कहाँसम्म हुन्छ, घैँटे खोलासम्म होइन, हुँदैन नि गणेश, यहाँसम्म होइन, पिच बन्दैछ। र हामी खुसी छौँ सबैलाई। अहिले जेबिसी लगाइरहेछ, अहिले चाहिँ सल्लाह भइरहेछ, सबै काम भइरहेछ होइन, हामी खुसी छौँ। अनि हामी यो बराहक्षेत्र नगरपालिका 5को होइन, 5मा के अरे जे पिच भइरहेछ, राम्रो छ, ठिक छ।
ए पिच बनाउँदा बनाउँदा विवाद पनि आएको थियो अरे, त्यो विवाद के थियो?
हामी पिच बनाउनु विवाद थियो, विवाद हुँदाखेरि अहिले हामीले खुलाएर अहिले काम गर्दैछौँ। विवादमा हामीले सफल गरेर छलफल गरेर हामीले राम्रो गऱ्यौँ,
यो पिच बनाउँदाखेरि तपाईँ कति खुसी हुनुहुन्छ?
खुसी छौँ, खुसी छ।
खुसी हुनुहुन्छ?
अब गाउँठाउँ बनाएर पिच बन्यो भने राम्रो हो नि होइन। अब गाविस के अरे गरेन भन्छन्, गरेन भन्छ, गर्दाखेरि नै अब दिँदैनन् होइन। अब फल्नाले गरेन भन्छन्, वडा अध्यक्षले गरेन भन्छन्, अब वडाले गर्दा पनि गर्नु दिँदैन। अहिले हामीले गरिरहेको छौँ, वडा अध्यक्ष आएर सबै हाम्रो नगरको पुलिस प्रहरीहरू आएर सबै काम गरिरहेछ।
जस्तै यो वडा अध्यक्षले गरेका कामहरू, अन्य कामहरू तपाईँलाई मनपर्ने कामहरू के गरेछ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ उहाँले गरेको कामहरू, उहाँको गतिविधि कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम राम्रो लागिरहेछ। अहिले राम्रै गरिरहेछ, ठिकै छ, गरिरहेछ होइन। यतिको गरेकै भन्नुपर्छ होइन, गऱ्यो भने चाहिँ गरिरहेको विकास हुँदैछ,
हो, विकास हुँदैछ, तपाईँ खुसी हुनुहुन्छ अहिले वडा अध्यक्षसँग?
विकास हुँदैछ। खुसी छु।